शिवगङ्गा टिएलओ नमुना मार्गमा आइपुगेको छौँ दर्शक महानुभावहरू। यो धरान 15 को र यहाँ चाहिँ बाटो पिच बनिरहेको छ र मेयर खड्ग साम्पाङज्यू पनि स्थलगत रूपमा चाहिँ यसलाई निरीक्षण गर्नको लागि आउनुभएको छ। नमुना मार्ग शिवगङ्गा बस्ती भन्छ यो। यो काठेपुलदेखि के तलतिर जहाँ अहिले पक्की पुल छ त्यो काठेपुल नजिकै निराजन बस्तीदेखि छुट्टिने बाटो र यो बाटो चाहिँ तल गएर बगरकोटमा पुग्छ।
कहाँ हाल्नु कता जानुभयो? के अरे ए कता हो राम्ररी खोइ ए रमाइलो खालको हुँदैछ है काम चाहिँ अलिअलि
यो कता प्रदेशको बजेटबाट हो सर यो?
हो। खाना खाँदै हो। नमस्कार नमस्कार है, ठिकै हुनुहुन्छ नि? ठिकै छ। फाइनल्ली हुँदैछ है। हजुर। ल के अरे ए राम सर, यतातिर अलिक उकिएको छ है माथि कालो कालो त्यो के अरे
हजुर हजुर। ए हुन्छ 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 हजुर। त्यता ट्याग लागेको छैन, एकपट्टि मात्रै लागेको छ, लागेको हजुर, त्यो प्राइम हो।
ए लागेको छैन यहाँ? ए अस्तिको हो। ए अस्तिको। हाम्रो ऊ छैन टेक्निकल पर्सन को अन साइट प्रभात आएको छैन? टेक्निकल पर्सन को? नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर सर,
राम्रो गरौँ है।
गर्नुपर्छ।
यो कति लम्बाइ छ यसको?
यो 267 अलिकति ज्यादा छ, हामीले थोरै ज्यादा गरेको छ
267। हजुर, 267 प्लस मिटर लम्बाइ।
मिटर।
ओहो नमस्ते हजुर। ए यो आजै सकिन्छ?
आजै सकिन्छ। यो पनि छ, कुलुङ मार्ग पनि छ, दुइटा अलिक पारिपट्टि यहाँ 5
ए कुलुङ मार्ग भनेको पाँचको। ए ओके।
त्योभन्दा बाक्लै लगाइदिँदा पनि हुन्थ्यो भनेको। खोइ लु यहाँ नाप्नु त खोइ गज खोइ यही हो, यही होइन हाम्रो ट्र्याक्टरसँगले वैशाली नाप्दै बस्छौँ क्या यहाँ स्थानीय साथीहरू होइन, त्यो नाप्दै बस्ने राम्रो गर्नु लाउनु। यो कति हो?
त्यो 51 छ। 50को छ, 50को बेसी अब 40को वर्ष।
खोइ ऊ प्राविधिक
त्यो त्यहाँ खाना खाना लगाएको हो, आइसक्नु भयो।
ल हाम्रो प्राविधिक पनि आउँदै हुनुहुन्छ र यो चाहिँ नमुना मार्ग शिवगङ्गा बस्ती को सडक हो र 267 प्लस बाटो अहिले धमाधम पिच बनिरहेको छ प्रदेश सरकारको बजेटबाट र यो बाटोको अनुगमनको लागि मेयर खड्ग साम्पाङ आफै आउनुभएको छ। गुणस्तरीयताको पनि परीक्षण बेला बेला उहाँले आफै गर्नुहुन्छ।
नमस्कार, यहाँ बसेर हेर्नु पऱ्यो नि ल। आज सकिन्छ है, एकैछिनमा होला होइन?
बाटो राम्रो लागेको
एकदम
धन्यवाद छ होइन।
हवस्, धन्यवाद।
सर तपाईँ यहाँ स्थानीय हुनुहुन्छ?
हजुर, हामी चाहिँ स्थानीय हो यहीँको।
यो बाटो कहिले बनेको थियो? मतलब ग्राभेल
पहिला सुरुमा हो हाम्रो
कति साल अगाडिको?
यो हाम्रो 6 वर्ष जति भयो होला पहिला सुरुको ड्रेनहरू बनेको चाहिँ।
ए
अब पिच चाहिँ अहिले भर्खर
बाटै खोलेको त कति हो?
बाटै खोलेको त तपाईँको 61 साल,
61 साल भनेपछि त 20 वर्ष भइसक्यो।
20 वर्ष भयो, 20 वर्षमा बल्ल पिच भयो होइन।
20 वर्षमा बल्ल पिच हुँदैछ। हजुर
अहिले खुसी छ, राम्रो छ। अब अहिले नि भयो नि होइन, ठिक भयो।
हजुर। ए यो ऐलेनी बस्ती हो, शिवगङ्गा बस्ती होइन त?
अहिले नि शिवगङ्गा बस्ती हो, नमुना मार्ग पर्छ यो चाहिँ हाम्रो चाहिँ।
ऐलेनीमा पनि पिच। हजुर
यहाँदेखि तपाईँको तल त्रिवेणी चोकसम्म अहिले पिच हुँदैछ। त्यहाँदेखि उँधो चाहिँ अब अर्को बजेटमा त्यहाँदेखि चाहिँ तपाईँको तिनवटा बाटो छ यहाँ, यस्तो यस्तो बाटो तिनवटा छ।
हजुर हजुर,
त्यो चाहिँ अब लाइन लाइनले पालो पालो पिच।
जे होस् स्थानीय खुसी नै हुनुहुन्छ तपाईँहरू।
स्थानीय हामी खुसी छौँ, हामी स्थानीय यहीँको बस्तीको होइन। अहिले अब आफै बसेर पनि यसो गर्न लाउनु पऱ्यो नि ठेकदार साहबहरूलाई होइन।
स्थानीयले पनि एकदम चासो दिइराख्नै भएको छ। पक्कै पनि विकासमा स्थानीयको चासो पनि चाहिन्छ र हुनु पनि पर्छ, नत्र गुणस्तरीयताको काम हुन्छ हुँदैन भन्ने नै कन्फ्युज हुन्छ।
हजुर हजुरहरूले
बोनस थपिदिइहाल्छ, बोनस थपिदिइहाल्छ। हाम्रै मान्छे, हाम्रै मान्छे
होइन हजुर होइन, अब सबैभन्दा मुख्य कुरो त हजुर हजुर होइन हजुरहरूको बाटो छ सबै कुरो हजुर अलिकति उब्रेको छ, त्यसलाई पनि केही उयो मेन्टेनेन्स गरिदिने पर्छ कि भन्ने कुरो हो।
हाम्रै मान्छे हो कि उहाँले थपिदिइहाल्नुहुन्छ। त्यहाँ पनि अलिकति उब्रेछ।
के उब्रेको छ दाजु?
बाटो यहाँ अलिकति टुक्रा जुन त्रिवेणी चोकसम्म पुग्नुभन्दा अलिकति माथि चाहिँ टुक्रेको छ, त्यसलाई पनि अलिकति मेकअपकै नगरपालिकाले पनि सहयोग गरिदिएर त्यसलाई पनि थैथाप गरेर होइन।
ए ए अलिक मास्तिर।
पहिला त अब यो त उता प्रदेश अथवा केन्द्रबाट आएको बजेट भन्यो, त्यसैमा नगरपालिकाले पनि केही उयो गरिदियो भने चाहिँ केही हुन्थ्यो कि भन्ने कुरो होइन।
ए के छ?
सबैको धारणा के छ भने अब यहाँसम्म हुँदाखेरि त्यहाँ त्यो एक दुई घरले चाहिँ नपुग्दाखेरि कस्तो भयो भने नि हामीलाई किन छुट्यायो, यहाँ चाहिँ किन आइपुगेन भन्ने कुरो।
ए
अब पहिलाको यो 50 लाखको बजेटले त यहाँसम्म भ्यायो, उनीहरूको जुन इस्टिमेटमा आएको मात्रै गर्छन् ठेक्काले त होइन।
त्यहाँ अब पछि अर्को वर्षहरू होला नि त होइन?
त्यो योजनाहरू चाहिँ अब उहाँहरूले नै अब गर्नुहुन्छ होला होइन। अब त्यो चाहिँ अब के थाहा अब, तर पनि त्यसलाई चाहिँ अलिकति धेरै पनि छैन, 100 मिटर 100 मिटर पनि पुग्दैन।
हजुर, ए त्यो बनाइदियोस् भन्ने तपाईँहरूको आग्रह।
हजुर हाम्रो चाहिँ बाटो बन्दै राम्रो, एकदम खुसी छ हामीलाई त, एकदम राम्रो भयो हाम्रो होइन।
ए अनि यो बाटो बन्दैछ अहिले, कस्तो लागिरहेछ? हजुर
धुलो मुलोमा बस्नु पर्थ्यो, अहिले धेरै राम्रो भएको छ अहिले।
हजुर, यो यता सुकुम्बासी बस्ती नै हो नि यो?
हजुर सबै सुकुम्बासी हो यो।
तर सुकुम्बासी भए पनि पिच बन्दैछ।
हजुर पिच बन्दैछ यो।
यहाँ तपाईँहरूको लगानी पऱ्यो कि परेन?
हजुर पहिला यो ड्रेन र उयो बनिँदा चाहिँ लगानी पर्यो होइन, अहिले चाहिँ हाम्रो लगानी छैन।
हजुर छैन। ए यो सबै प्रदेश सरकारकैबाट बन्यो।
हजुर प्रदेश सरकारबाट आएको धेरै राम्रो भएको छ अहिले।
हस्, बधाई छ तपाईँहरूलाई। ल पक्कै पनि महानुभावहरू यो बाटो बन्दैछ। दाजु हजुर चाहिँ अहिले टिएलओ अध्यक्ष, नाम भनिदिनुहोस् न।
हजुर, म रत्न कुमार नेम्बाङ, शिवगङ्गा बस्तीको टिएलओ अध्यक्ष।
हजुर अध्यक्ष, यो बाटो कति वर्षदेखि यतिकै थियो होला होइन?
यो अहिले करिब हामी यो बस्ती बसेको 160-61देखि हो, अहिले 20 वर्ष भयो।
हजुर,
हामी टिएलओकै हो, हामी सबै तिनैजना
20 वर्ष पश्चात चाहिँ अब यो कालो पिच कालो पत्रे चाहिँ यो बस्तीवासीले हामीले देख्नु पाइयो।
20 वर्ष पछाडि।
हजुर, 20 वर्ष
त्यसले गर्दा खुसी नै हुनुहुन्छ।
एकदम खुसी, ह्याप्पी।
एकदम खुसी।
यो बस्तीको सबै जति पनि यहाँको उपभोक्ता सबै खुसी छौँ हामी, ह्याप्पी।
हामी बसेको यहाँ 20 वर्ष भयो।
यो बजेट पार्न कसको पहल भएको थियो पहिले?
यो बजेटमा चाहिँ तपाईँको हाम्रो माननीयज्यूहरूकै पहल हो।
हजुर
अब यसमा अब हामीले हाम्रो निवेदन गयो, हाम्रो निवेदनलाई चाहिँ उहाँहरूले चाहिँ प्राथमिकता राखेर चाहिँ यो बजेटलाई उहाँहरूले पार्नु।
हजुर हजुर। ए आज 267 प्लस कति हेरे होइन यो बाटो?
उहाँले चाहिँ अब
267 प्लस 46 मिटर अब फेरि वडाबाट चाहिँ हामीले पहल गरेका छौँ। वडा अध्यक्षले प्रतिबद्धता गरिसक्नु भएको छ।
हजुर। ए थप यसैमा प्लस हुन्छ।
अलि यो त्रिवेणी चोकसम्म चाहिँ पुर्याउने कुरा भइसकेको छ।
यसको प्लस 46 मिटर
त्रिवेणी चोकदेखि तलतिर?
होइन, त्रिवेणी चोक पुग्नलाई तपाईँको 46 मिटर रह्यो।
हजुर
त्यो चाहिँ वडा अध्यक्षज्यूले चाहिँ त्यो सक्ने प्रतिबद्धता गरिसक्नु भएको छ। सायद ठेकदार साहबलाई पनि मोटामोटी भन्नुभएको छ।
हजुर। ए ए त्यो वडाबाट 46 मिटर पनि थप हुने भयो। समग्रमा तपाईँहरू स्थानीय खुसी हुनुहुन्छ?
एकदम खुसी।
हामी सबै साह्रै खुसी छौँ सर।
हजुर,
प्रदेश बजेट चाहिँ कति आएको अध्यक्षजी? 50 लाख।
50 लाखको बजेट।
50 लाखको बजेट।
ए ल, एकदमै हस्, धेरै धेरै धन्यवाद।
हल्का सरकारज्यूलाई के भन्न चाहनुहुन्छ?
एकदम हामी उहाँले राम्रो काम गर्नुभएको छ भन्न चाहन्छौँ हामी।
उहाँ अनुगमनमा आउनु भएको छ, हामी खुसी छौँ।
हजुर, ए मेयरज्यू अहिले आउनुभएको होइन?
अहिले आएर हेरिदिनु भयो, त्यसको लागि हामी धेरै खुसी छौँ।
हजुर, हस्, ल धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि thank you, धन्यवाद तपाईँहरूलाई।
हस्, thank you. ल दर्शक महानुभावहरू, यो नमुना मार्ग शिवगङ्गा बस्ती र यहाँनिर अहिले प्रदेश सरकारको 50 लाख बजेटबाट धमाधम पिच भइरहेको छ यो असफल्ट विधिबाट नै। र यो बस्ती भनेको चाहिँ 2000 लगभग 60-61 सालतिर बसेको बस्ती हो र यो बस्ती भनेको सुकुम्बासी बस्ती नै हो। तथापि यहाँनिर अहिले धमाधम पिच बनिरहेको छ र धरानको चाहिँ सुकुम्बासी एरियाहरूमा चाहिँ एकदमै पिच रोड, पक्की रोडहरू बनेको छ र जसले त्यो बस्तीको स्थानीयलाई धेरै नै फाइदा पनि पुर्याएको छ, राहत दिएको छ। र त्यसले यसले जस्तो धुलो एकदमै धुवाँ धुलोबाट पनि राहत मिल्छ होइन, स्वास्थ्यमा असर पनि गर्दैन। र सुकुम्बासी बस्ती भन्दैमा चाहिँ धरानले हेला गर्ने अथवा चाहिँ बजेटै नदिने त्यो खालको भेदभावपूर्ण व्यवहार पनि गर्दैन भन्ने एउटा उदाहरण त हामीले यहीँ पनि देख्न सक्यौँ। र यो प्रदेश सरकारको 50 लाख बजेटबाट योचोटि धमाधम पिच बनिरहेको छ र अहिले स्थलगत रूपमा मेयर हर्क साम्पाङ अनुगमनमा आएर उहाँ फर्किनु भएको छ। दर्शक महानुभावहरू, यो चाहिँ असफल नै लगाएको हो नि, यो असफल विधिबाट हेर्नु त एकदमै।
असफल्ट।
यो प्रिमिक्स र असफल्टको के छ फरक चाहिँ? यसो क्वालिटी फरक हो कि अथवा काम गर्न सजिलो हो कि?
पहिलो कुरो त यसको बन्ने डिजाइनै फरक हो होइन।
हजुर।
जस्तै अब प्रिमिक्समा चाहिँ हाम्रो डस्टको कन्टेन्ट हुँदैन होइन, डस्टको जुन ढुङ्गाको धुलो हुँदैन। यसमा चाहिँ 40% एबभ ढुङ्गाको धुलो हालेर यो बनाइएको हुन्छ होइन।
त्यसले चाहिँ के हुन्छ?
त्यसले चाहिँ अब दुई तिनवटा कुरा, एउटा त अब त्यसको मजबुती दह्रो होइन, त्यो सेग्रिगेट हुँदैन, त्यसमा भोइड आउँदैन, अनि तल त्यो यो भित्र पानी छिर्दैन।
हजुर। हजुर। ए
जब पिचमा पानी नछिरेपछि त्यसको आयु बढ्यो।
हजुर।
अब प्राविधिक त होइन, म एज अ कन्ट्र्याक्टरको हिसाबले मात्रै भन्दाखेरि।
हजुर।
अब अर्को भनेको चाहिँ अब यो प्रविधि प्रिमिक्सभन्दा साँच्चैको झन्डै पुग्न पुग डबलै महँगो छ क्या।
ए
यसको कस्टिङ पनि महँगो छ, त्यसको आयु पनि लामो छ।
ए मुख्य कुरो आयु भयो।
आयु
जस्तो प्रिमिक्स र यसमा सरदर आयुको हिसाब गर्दाखेरि कति हुन्छ प्रिमिक्सबाट गरेको बाटो र यसको?
अब हाम्रो एज अ कन्ट्र्याक्टरको हिसाबले हेर्ने भने अब हामीलाई दिएको डिएलपी त 13 महिनाको हुन्छ होइन। यसको अब मेरो अनुभवमा मैले अहिलेसम्म यो 4 वर्ष भयो गरेको, जस मलाई लाग्छ 40 mm को अस्फाल्ट त्योभन्दा कमको त अब गरेको छैन।
हजुर।
40को 10-12 वर्ष मजाले जान्छ जस्तो लाग्छ, मजाले।
मजाले जान्छ है 40 mm को हो।
40को
यो हाम्रो सरदर धरानको रोडहरू कतिको भइरहेछ 40 mm को?
जम्मै प्रायः जसो 40को छ। ठाउँ ठाउँमा सडकको 50को छ, मदन भण्डारी हाइवेको धरानको 50को छ, अरू जम्मै 40कै छ प्रायः जसो।
हजुर हजुर। ए भनेपछि 10-12 वर्षसम्म पनि टिकाउ हुन्छ यो।
टिकाउ हुन्छ, तर अब कस्तो एरियामा बन्छ भन्ने कुरा पनि हो।
ओहो। हजुर।
जस्तै यो चाहिँ अब पहाडी इलाकामा बन्यो भने अलिकति त्यसको कम हुनसक्छ होइन।
कम।
त्यसको कसरी अब संरचना त्योभन्दा अगाडिको छ कस्तो हुन्छ त्यसले हुन्छ।
ए त्यसको बेस के कस्तो हुन्छ त्यो ठाउँको होइन?
जस्तै यतिको एरियामा 10-12 वर्ष केही पनि हुँदैन,
ए भनेपछि 10-12 वर्ष यतातिर ढुक्क भयो अब।
ढुक्क भयो हुन्छ, हतपत जाँदैन।
ओहो, यो त धेरै जाँदैन।
अब काहीँ अब पानी जम्यो समस्या आयो भने त्यो भाग थोरै जाला होइन, नभए जाँदैन।
हजुर।
तर अब डिएलपीलाई चाहिँ क्यालकुलेसन गर्दा 13 महिनाको मात्रै हो डिएलपी चाहिँ हाम्रो।
ओहो। हजुर। त्यो भनेको चाहिँ
13 महिनासम्म चाहिँ कुनै ठाउँमा यदि अचानक या कुनै तरिकाले अब बिग्रियो भनेदेखि त्यो हामीले बनाइदिनुपर्छ।
केही भयो भने बनाइदिनु पर्ने, बनाइदिनुपर्छ।
जस्तै यो भित्र पनि गर्दै गर्दा काहीँ मर्तेल छिर्न सक्छ क्या, अब मेसिनरी कुरा चलिरहेको हुन्छ, मर्तेल डिजेल या एफओ तेलहरू छिर्यो भने त्यो भाग बिग्रिन सक्छ।
ए ए ए जस्तो अहिलेसम्म तपाईँहरूले 13 महिना बिचमा चाहिँ बनाइदिनु पर्ने गरिदिएछ, कहीँ भएको छैन है?
काहीँ पनि छैन,
4 वर्ष अगाडि बनाएको अहिले पनि टिकिरहेछ।
टिकिरहेको केही पनि भएको छैन।
ओहो, ल हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामकृष्ण खड्का, यो कन्ट्र्याक्टर हुनुहुन्छ उहाँ। र एकदमै उहाँले भन्नुभयो जस्तै एकदमै राम्रो चाहिँ 10-12 वर्षसम्म पनि रोडहरू चाहिँ टिकाउ हुन्छ। यो अहिले अस्फाल्ट विधिबाट गरेको भनेपछि एकदमै गुणस्तरीय काम र अत्यन्तै उच्च प्रविधिको काम भइरहेको छ।